जनताको जीवनस्तरलाई पनि माथि ल्याउने गरी आयोजनाहरूलाई छनोट गरिनुपर्छ र आयोजनाहरू चाहिँ सम्पन्न गर्नेतर्फ लाग्नुपर्छ। र हाम्रो आयोजनाहरू छनोट गर्ने विधि तरिका
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
के रहेछ भने तल ग्रासरुटको आएको फाइलको आधारमा होइन, माथिबाट सिधै टिपेर आयोजनाहरू चाहिँ गर्ने चलन छ हाम्रो। त्यसलाई अन्त्य गर्नुपर्छ। कतिपय आयोजनाहरू अगाडि बढाउँदाखेरि त्यसको सम्भाव्यता अध्ययन हुनुपर्यो, त्यसको डिपिआर हुनुपर्यो, ती सबै आधारभूत कुराहरू केही पनि गरेको हुँदैन अनि आयोजनाहरू चाहिँ राखिन्छ। अहिले हामीलाई के समस्या परेको छ भने सडक पुलहरू बनाउने कि नबनाउने। जम्मा 653वटा पुलको नाम लेखेको छ रातो किताबमा र 69 लाख रुपियाँ चाहिँ त्यसको पैसा छुट्याएको छ। जबकि एउटै पुललाई 8-10 करोडभन्दा कम्तीका त पुलै हुँदैनन् प्राय, कि त त्यो कलभर्ट, सानो कलभर्ट हुनु पर्यो, 1-2 करोडमा बन्ला, 2-3 करोडमा बन्ला, नत्र भने 10 करोडभन्दा तलका त पुलै हुँदैन। तपाईँहरू हिसाब गर्नुहोस्, 653वटा आयोजनालाई 69 लाख पैसा छुट्याउँदा त्यो आयोजना बन्छ कि बन्दैन? बनाउनका लागि गरेका हौँ कि होइन हामीले? मलाई लाग्छ बनाउनका लागि गरेका होइन। यसले गर्दाखेरि यस्तो कुरालाई कसरी अन्त्य गर्ने, कसरी निरुत्साहित गर्ने भन्नेतर्फ लाग्नुपर्नेछ। फेरि हामी त भोटको राजनीति गरिरहेछौँ अनि जनताले चाहिँ खोइ मेरो पुल बनेको, खोइ मेरो बाटो बनेको भन्ने नै भए। त्यस्तो अवस्थामा चाहिँ त्यो कामहरू कसरी गर्ने भन्ने प्रश्न छ। एकातिर बजेटको अभाव छ, सीमित स्रोत साधन छ, स्रोत मात्रै छ, अर्कोतिर आकाङ्क्षाहरू धेरै छन्। त्यसले गर्दा पहिलो कुरो त जनतामा एउटा जनताको मानसिकतामा नै परिवर्तन ल्याउनुपर्छ, नेताको आफ्नो मानसिकतामै परिवर्तन ल्याउनुपर्छ, हामी परिवर्तित हुनुपर्छ। निर्माण व्यवसायीहरूको तर्फबाट भएका कमी कमजोरीहरू पनि धेरै छन्, थुप्रै छन्। थुप्रै आयोजनाहरू लिने, लथालिङ्ग पारेर छोड्ने यो पनि छ। मैले उहाँले भनेका कुरालाई, सरकारको तर्फबाट भएका कुराहरूलाई ग्रहण के गर्छु भने गत वर्षको भुक्तानी उहाँहरूले पाउन सक्नु भएन। असार मसान्तसम्ममा प्राप्त गर्नुपर्ने भुक्तानी उहाँहरूले प्राप्त गर्न सक्नु भएन। त्यो कारणले गर्दा अरू धेरै क्षेत्रमा त्यसले प्रभाव पार्यो, यो कुरा म स्वीकार्छु। त्यसले गर्दा हामीले धेरै उपायहरू गरेर, किनभने साधन स्रोतको अभाव छ, गत वर्षदेखिका भुक्तानीहरू दिँदाखेरि यो वर्षको कामहरू कसरी गर्ने भन्ने सवाल छ, बजेट विनियोजित भइसकेको छ। त्यस्तो अवस्थामा हाम्रो मन्त्रालयसँग सम्बन्धित भुक्तानी हामीले करिब करिब चुक्ता गरिसकेका छौँ। म के एउटा आग्रह गर्न चाहन्छु भने चुक्ता गर्ने क्रममा छु भनौँ, आज भोलितिर त्यो हुन्छ, त्यो पैसा रकम आइसकेको छ, उहाँले भुक्तानी प्राप्त गर्न सुरु हुन्छ र एक दुई दिनभित्रै उहाँहरूले भुक्तानी पाउनुहुन्छ। र म के आग्रह गर्छु भने यो कुनै तथ्याङ्कमा हामीले डिबेट गर्नुपर्ने जरुरी छैन, किनभने उहाँहरूले पाउनुपर्ने बिल अनुसारको रकम प्राप्त गर्नुहुन्छ। त्यस पछाडि त्यो 20 लाख 20 अरब हो कि त्यो 40 अरब हो कि 50 अरब हो कि त्यसमा किन विवाद गर्नु? उहाँहरूले नियमअनुसार जुन बिलहरू दिनुभएको छ त्यो बिल अनुसारको रकम उहाँहरूले पाउनुहुन्छ। भनेपछि त्यो 10 अर्ब 15 अर्बमै त्यो बिलहरू चाहिँ भुक्तानी भइसकेछ भने त 40 अर्ब छ भन्नुको त केही अर्थै रहेन नि। त्यसकारण यो तथ्याङ्कमा पनि धेरै विवाद नगरौँ भन्न चाहन्छु म।